तिमी त क्लासमा कति जान्छ?
पहिला त अनि अहिले चाहिँ क्लास 2 भर्ना गराएको।
क्लासमा कति जान्छ तिमीहरू?
11, 11, 12 जान्छु।
हो भनेको राम्रो छ दुईजनाको पढाइ। अनि यतिकोलाई राम्रो गाइडेन्स दियो भने यिनीहरू चाहिँ फ्युचरमा असाध्यै राम्रो मान्छेहरू।
हर्क साम्पाङज्यूले जहाँ छुन्छ त्यो ठाउँ हिरै हुन्छ। जस अहिले नानीको पनि एकदम नानीको भविष्य एकदम उज्यालो नै भइसक्यो भनौँ न अब।
हर्क सर भनेको चाहिँ म एकदमै जनताको लागि बोल्ने नेता हो, जनताको पिरमर्का बुझ्ने, एकदम एकदम डाउन टु अर्थ के।
दर्शकवृन्द, यतिखेर हामी केन्द्रीय कार्यालयमा छौँ श्रम संस्कृति पार्टीका र अहिले हामीसँग हुनुहुन्छ केन्द्रीय सदस्य विष्णु राई र केन्द्रीय सचिवालयका सचिव हुनुहुन्छ रेणु श्रेष्ठ। हिजो मात्रै हामी विश्वनाथ गुरुङलाई केही सहयोग माननीय हर्क साम्पाङज्यूले पठाइदिनु भएको थियो, त्यो हस्तान्तरण गऱ्यौँ र आज पनि उहाँहरू केही सहयोगहरू गरेर आउनु भएको छ। थोरै अपडेट लिनेछु। तपाईँहरू दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
नमस्ते, जय माधव।
आज पनि तपाईँहरू विश्वनाथलाई केही राहत भनौँ लत्ता कपडाहरू लिएर जानुभएको थियो क्यारे होइन?
हजुर हजुर।
के के लानु भएको थियो थोरै बताइदिनुहोस् हाम्रो विष्णु नाना सुरुमा।
लगेको भन्दा पनि हाम्रो तेज राई हाम्रो सर हुनुहुन्छ, उहाँ पनि केन्द्र सदस्य हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ हाम्रो त्यो हिजोको हामीले हाम्रो अध्यक्षले पठाइदिनु भएको पैसा हामी लगिराखेको भिडियो देख्नु भएकोले गर्दा बच्चाहरूलाई चाहिँ म केही सामानहरू किनिदिन्छु र पढ्ने व्यवस्था मिलाइदिन्छु, शिक्षा दीक्षा संस्थाको काम गरिदिन्छु, व्यवस्था मिलाइदिन्छु भन्नुभएको थियो। त्यही भएर हामी चाहिँ आज उहाँले हामीलाई अराउनु भएको थियो सामानहरू यसो किनिदिनुहोस् भनेर हामीले त्यही भएर किनिदियौँ।
ए, जुन प्रवास विभाग प्रमुख पनि हुनुहुन्छ क्यारे तेज, समाजसेवी तेज राई दाई होइन?
हजुर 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 हजुर।
अरू के के गर्नुभयो त्यहाँनिर, के के सामानहरू लगिदिनु भयो त हजुरहरूले चाहिँ?
बच्चालाई हामीले लुगाहरू, जुत्ता, लुगा, रेनकोट किनिदियौँ, हामीले त्यसै किनिदियौँ।
ए
आवश्यक परेको सामान।
आवश्यक पर्ने कुराहरू बाबुले जे जे मागेको थियो नानी बाबुले त्यति पनि हामीले किनिदियौँ।
अरू पनि धेरै पीडितहरू हुनुहुन्थ्यो होला, कसरी उहाँलाई मात्रै तपाईँहरूले गर्नुभयो भन्ने पनि आउला नि तपाईँहरूलाई प्रश्न चाहिँ।
त्यो चाहिँ एकदमै नानी हामी भाइरल भएको देखेर हाम्रो अध्यक्षज्यूले चाहिँ त्यही जाडो भयो, मलाई पनि लुगा किन्ने, हामीले हिजो जाँदाखेरि लुगा किन्ने मागेको थियो, तर हामीले किनिदिन्छौँ लान्छौँ भन्ने सोचेको थियौँ, तर आज हाम्रो तेज सरले किनिदिनु भनेर हामीलाई रेणु सिस्टर मलाई जिम्मेवारी दिनुभएको थियो, त्यही भएर हामीले चाहिँ किनेर गयौँ, किनिदियौँ उनीहरूलाई।
जाडो भयो भन्दै रुनु भएको थियो क्यारे होइन? हजुर।
थुप्रै छन् नानीहरू त्यस्तो, अब सबैजनालाई चाहिँ अब गर्न त सकिन्न, त्यही पनि उहाँ चाहिँ एकदम भाइरल भएर जाडो भयो रोइरहेको देखेर हाम्रो अध्यक्षज्यूले चाहिँ केही रकम 50,000 चाहिँ दिनु भनेर मलाई भन्नुभएको थियो। अनि त्यही भएकोले कारण हामी चाहिँ गयौँ र आज पनि हामीले हाम्रो तेज सरले हामीलाई एउटा जिम्मेवारी दिनुभएको थियो, ल नानी बाबुलाई के के किनिदिनु, के के माग्छ भन्नुभएको थियो, त्यही भएर त्यही किनिदिनु गएको थियौँ। हामी किनिदियौँ पनि, किनेर पठाइदिएको छौँ।
जस्तो यता हाम्रो रेणु सिस्टरलाई म सोध्न चाहन्छु, तपाईँ हिजो युवा त्यो होइन बालक भनौँ न विश्वजीलाई भेट्नुभयो होइन, किन उहाँ एक्कासी भकानिएर रुनु पनि भयो क्या, खास किन रुनुभयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो चाहिँ अब हामी कस्तो भयो भने हिजो हाम्रो विष्णु नानालाई त्यो बाबुलाई सरले, हाम्रो हर्क सरले 50,000 जति मेरो नाममा लैजानु, मेरो व्यक्तिगत खाताबाट यसरी पठाइदिएको छु, तपाईँले लैजानु भनेर हामीलाई अब विष्णु नानाले चाहिँ हामीलाई पनि सँगै जाउँ भन्दै गर्दा हामी गयौँ। जाँदै गर्दा बाबुलाई भेट्यो नि त त्यहाँ, भेट्दै गर्दाखेरि ऊ एक प्रकारको फुरुङ्ग भयो कि, सुरुमा फुरुङ्ग भयो। अनि हामीले यसरी पैसाहरू ल्याएको छ भन्दै गर्दा पैसा दिनुभन्दा अगाडि अनि उसको हजुरआमा, उहाँ हजुरआमासँग सबैसँग दिदीसँग पनि कुरा भयो, भेट्यो। अनि हजुरआमाले चाहिँ पैसाहरू भएपछि चाहिँ हामी लत्ता कपडाहरू किनिदिन्छु, बाबुलाई खानेकुराहरू किनिदिन्छु, अनि स्कुलमा पढ्ने अलिकति कपडाहरू छैन, किताबहरू सबै भिजेको छ, त्योहरू सबै किनिदिन्छु त्यो पैसाले भन्नुभएको थियो नि त। त्यो भन्दै गर्दाखेरि सायद उहाँलाई अब म पढ्न पाउँछु, मेरो पनि नयाँ लुगाहरू आउँछ भन्ने पनि केही मनमा भयो होला। तर हिजो विगतमा उहाँलाई चाहिँ हामीले अलिकति मानसिक पनि के, जस्तो बच्चाहरू भने त कच्चा हुन्छ नि त, कहिले कता लगाएछ, कहिले बारीले लगाएछ, हरेक कुराहरू त्यस्तो देख्दै गर्दा उनीहरूको मानसिक अवस्थामा नि केही असर परेको हो कि भन्ने जस्तो लागेको छ।
मेन्टली टर्चर भइसक्यो उहाँलाई भन्नु खोज्नुभयो।
त्यो केही हदसम्म चाहिँ टर्चर भएको छ। जस्तो आज मलाई विशेष गरेर तेज सरले चाहिँ त्यो सम्बन्धित बाबुको प्यारेन्ट्सलाई भेटाएर चाहिँ हामीले के कसो गर्न सकिन्छ एकदिन भेट्ने कोअर्डिनेट गर्नु पर्यो नानु भनेर मलाई बिहान भन्नुभएको थियो। अनि मैले त्यो त्यहाँ नानुको हजुरआमासँग कुरा गर्दा चाहिँ हामी स्कुल गयौँ। स्कुलमा गएर जाँदा जाँदै हामी दिदीलाई मैले इन्फर्म गरेर हामी दुईजना गयौँ र तेज सर पनि आउनुभएको थियो। अनि हामी स्कुलमा गएर कुरा गर्दै गर्ने क्रममा अब यसो खाजासाजाहरू खाने खुवाउनु पनि पऱ्यो भने हामी रेस्टुरेन्ट पनि गयौँ। त्यहाँ जाँदै गर्दाखेरि सरले त्यति बेलाको अवलोकनमा त्यति ड्युरेसनमा के फिल गर्नुभएछ भने यो नानी बाबुहरूलाई चाहिँ खानाले मात्रै हुँदैन, अब पढ्नलाई स्कुल पनि छ होइन, अनि हामीले लुगाहरू किनिदिन्छौँ त्यतिले हुँदैन, उनीहरूलाई माया, किनभने बाबा त्यो जुन सम्बन्धित पीडित बाबु हुनुहुन्थ्यो नि उहाँको बुवा पनि अर्को अब कान्छी आमासँग बस्नुभएको र आमा पनि अर्कोसँग गएछ। उसले आफ्नो बाउ आमाको
ए उनीहरू चाहिँ ती बच्चाहरूको चाहिँ बज्यूसँग मात्रै बस्ने हो?
बोजूसँग जसले चाहिँ उसको प्यारेन्ट्सको माया नपाइरहेको अवस्था थियो, अनि त्यो मानसिक टर्चर हुन्छ नि त, यो बच्चादेखि एउटा खालको त फिल गरेको होला उसले पनि। अनि यो अहिले चाहिँ त्यो घटनाले पनि उसलाई अलिकति के असर गरेको भएर उसले केही पहिलाको विगतको घटनाहरू भनौँ न, जस्तो यता गयो उता गयो, पढाइमा नै असर पर्यो, अब चाहिँ मैले अलिकति केही राहत पायो, अब मैले नयाँ लुगा लाउनु पाउने भयो। अनि ऊ एकदम बुझ्ने पनि रहेछ क्या, बाबु सानो छ, आज पनि हामीले बुझ्यौँ उसमा त्यो तृष्ण दिमाग भन्छ नि, एकदम तेज दिमाग के त्यस्तो पायो क्या। अनि इभन हाम्रो आज जुन दाजुले सहयोग गर्छु पढ्नको लागि, उसलाई के के चाहिन्छ सहयोग गर्छु भनेर तेज दाइ
जस्तै वातावरण मिल्यो भने, पढाउने वातावरण मिल्यो भने चाहिँ आदरणीय व्यक्तित्व समाजसेवी हुनुहुन्छ तेज दाईले चाहिँ उहाँले चाहिँ म्यानेजमेन्ट गर्ने भनेर चाहिँ बाचा गर्नुभएको छ।
हजुर उहाँलाई के चाहिन्छ कसरी सकिन्छ, जस उहाँलाई अलिकति हामीले चाहिँ बच्चाहरू भने त देशको कर्णधार हो नि त, अलिकति हामीले राम्रो थोरै के के गरी थोरै मात्रै व्यवस्थापन गरिदियो उसलाई अलिकति भोलि फ्युचरको लागि के हामीले अहिलेको नै, हिजो सरले पनि भन्नुभएको थियो के अरे होइन, अहिले भोलिको लागि केही गर्नु छ भने आजैबाट गर्नुपर्छ, आज गर्नुपर्छ भने जस्तै त्यो सायद सरले चाहिँ त्यो हिसाबले पनि केही गरिदिनु पायो भने उसको भविष्य राम्रो हुन्छ भनेर पनि सोच्नुभएको, एकदम राम्रो कुराहरू गर्नुभयो आज हाम्रो उहाँको फ्यामिली हजुरआमासँग हामी समग्रमा एकदम राम्रो छलफल भयो।
जस्तै नि अलिकति अचम्मको कुरा जुन छक्क पर्ने होइन, अलिकति मान्छेलाई चाहिँ अनौठो पनि लाग्छ के, जुन माननीय हर्क साम्पाङ श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ नि, उहाँले जहाँ हात हाल्यो कि त्यहाँ केही न केही हुने के शक्ति छ, यो अलिकति प्रश्न पारिदिनु न तपाईँहरूले।
म पनि उहाँसँग सुरुवाती चरणदेखि नै भेट्ने क्रममा उहाँमा के स्पिरिचुअल पावर छ के, उहाँले चाहिँ त्यो कसैले देख्नु नसकेको चिजहरू चाहिँ उहाँले केही कुराहरू चाहिँ देख्नु सक्नुहुन्छ क्या। त्यो के भन्छ अलिकति सिक्स सेन्सले हेर्ने भने जस्तै हामीले उहाँमा अर्कै खालको एउटा शक्ति छ के। अनि त्यो शक्तिले पनि उहाँले जति कुराहरू उहाँले भनिरहनु भएको छ अरू जनताहरूले अरूहरूले त विवादको रूपमा लिइरहनु भएको छ नि त, जहिले पनि तपाईँ कराइरहनुहुन्छ, तपाईँ खालि सरकारको अगेन्स्टमा हुनुहुन्छ भन्नुहुन्छ, तर जति कुराहरू उहाँले टक्क टक्क भन्नुभएको कुराहरू पोइन्ट आउट गरेर जनताको लागि भन्नुभएको कुराहरू ठ्याक्क मिलिरहेको र भोलि यो हुन लागेको छ है भन्ने कुरा नै भइरहेको छ नि त। त्यो हुनुमा उहाँको केही पावर छ जस्तो लाग्छ। अरू चाहिँ दिदीले भन्नु।
जस्तै नि विष्णु दिदीलाई पनि सोधे त्यही प्रश्न पनि, र अलिकति नि माननीयज्यूले जहाँ हात हाल्नुहुन्छ त्यहाँ फलिफापै मात्र हुने, जुन होइन दार्चुलाको एउटा ग्रीष्म धामी उहाँ अहिले युनाइटेड यहीँ पढिरहनु भएको छ, अहिले त्यहाँनिर पुल पनि बन्यो उहाँको कारणले विश्वमा होइन थाहा भयो दार्चुला कस्तो रहेछ भन्ने, त्यस्तै कामहरू धेरै गर्नुभयो, कोकाको लगायत धरानमा धेरै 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 काम 4 वर्षमा गर्नुभएको छ, सबै चाहिँ दाताबाट सङ्कलित करोडौँ अरबौँको बजेटले काम गर्दै हुनुहुन्छ।
चर्चा।
अलिकति बताइदिनुहोस् त यो के छ?
अब हाम्रो मलाई पनि मैले आज यस्तो सोचिराख्दाखेरि मलाई पनि यस्तो लाग्यो क्या, जुन बाबुलाई आज त्यो उदाहरण अब काम गर्नुभएको छ अध्यक्षज्यूले गरिराख्दाखेरि सबैकोबाट अहिले अरूले पनि हामी पनि सहयोग गर्छौँ भनिराख्नु भएको छ है। अनि मलाई लाग्छ हाम्रो सरले जहाँ छुनुहुन्छ त्यो हिरा बन्छ क्या। जस्तो तपाईँले भन्यो नि दार्चुलाको पुल, दार्चुलाको त्यहाँको स्थानीय कति खुसी भएको छन् होइन, त्यहाँ कति सहज भएको छन्, त्यहाँको कृष्ण बहिनी काठमाडौँ लिएर आएको छ, त्यहाँ कतिजनाले सहयोग पनि पाइरहेको छ, बच्चाहरूले पनि देखाइरहेको थियो नि होइन।
हो हो, कतिलाई यहाँनिर आर्मी ट्रेनिङ सेन्टरमा राखिएका छन्।
त्यसो सेन्टरमा पनि लिएर राख्नु भएको छ भनेपछि मलाई लाग्छ हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूले जहाँ छुन्छ त्यो ठाउँ हिरै हुन्छ। जस अहिले नानीको पनि एकदम नानीको भविष्य एकदम उज्यालो नै भइसक्यो भनौँ न। अब उहाँलाई अहिले नै अब लुगा लाउने, बस्ने, पढ्ने, स्वास्थ्य सबै कुरा गरिदिन्छु भनेर त्यो सरले भनिसक्नुभयो। कतिजनाले गरिराख्नु छ, मलाई पनि त्यस्तै लाग्छ। एकदमै हाम्रो आदरणीय हर्क साम्पाङ सरले जहाँ छुनुहुन्छ त्यो हिरा नै बनेको हुन्छ। र अझै पनि कति ठाउँमा होला त्यस्तो बच्चाहरू पनि छन्, छनु त सबैले त गर्नु सक्दैन है, त्यही पनि मलाई लाग्छ जहाँ हर्क साम्पाङले छुनुहुन्छ त्यहाँ हिरा नै बन्छ त्यस्तो लाग्छ है। त्यही भएर पनि कति विरोधी गर्छन्, हर्क साम्पाङलाई बुझेर गर्नुहुन्छ कि नबुझेर गर्नुहुन्छ, दुःख लाग्छ। तैपनि भन्नुहुन्छ सबैजना मिलेर यो देश र जनताका लागि मिलौँ भन्न चाहन्छु। तपाईँको मिडिया मार्फत कतिले विरोध गर्नुहुन्छ उहाँलाई विरोध गर्नु भनेको नै हामीलाई हानि हुनु जस्तो लाग्छ क्या मलाई। उहाँलाई विरोध नगरौँ, साथ र सपोर्ट गरौँ, यो देश बचाउँ भन्न नै लाग्छ मलाई। त्यसै कारणले हर्क साम्पाङलाई चिन्नुहुन्न तपाईँहरूले, चाँडोभन्दा चाँडो बरु चिनेर उहाँलाई साथ सपोर्ट गरेर यो देशलाई समृद्ध बनाऊ भन्ने नै लाग्छ मलाई चाहिँ।
अहिलेको यो जुन विश्वनाथ बाबुको समस्या भनेकै होल्डिङ सेन्टर सुकुम्बासी बस्ती भत्काउनु मेन जड हो होइन? के लाग्छ तपाईँहरूलाई अहिले यो सरकारले के त्यो काम सही गरेको थियो, गलत गरेको थियो? उनीहरू त स्विमिङ पुल जस्तो डुबानमा परेको रहेछ नि त त्यहाँनिर।
हामी सरकारलाई विरोध गर्दैनौँ होइन, उहाँले पनि केही सोचेर काम त गर्नुभएको थियो होला, तर अलिक हतारमा भयो क्या। पुनर्विस्तार गरेर मात्रै उहाँहरूले व्यवस्थापन गरेर होइन उहाँहरूलाई चाहिँ राम्रो तरिकाले सारेको भए सायद राम्रो हुन्थ्यो।
व्यवस्थापन गर्नु पर्थ्यो।
तर खोलाको किनारबाट लगेर राम्रो ठाउँमा लाग्छौँ भन्दाखेरि देखिरहेको छौँ होइन, त्यस्तो झन् बिजोगतिर तरिकाले उहाँलाई बस्नु ठाउँ छैन, त्यस्तो ठाउँमा लग्दा चाहिँ अलिकति सरकारले हतारमा काम गर्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
हिजो अस्ति मात्रै तपाईँहरूका माननीय महासचिव, केन्द्रीय महासचिव आरएन राईज्यूलाई पनि जुन माइती घर र मण्डलाबाट जुन गणेश नेपालीको निधन भइसकेपछि त्यहाँ आवाज उठाउन जाँदाखेरि लखेटिनुभयो भन्ने छ होइन? यो खास किन माननीयज्यूहरू नै सुरक्षित हुनुहुन्न यो देशमा?
यसबारे चाहिँ अब भन्दाखेरि चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन थियो। पुराना कुराहरूलाई लिएर होइन, लिएर माननीयज्यूलाई चाहिँ आर्यन माननीयज्यूलाई चाहिँ त्यहाँ केही अराजक तत्त्वहरूले जै लखेटे जस्तो, लखेटे त नभन्नुभएको होला, लखटेको जस्तो देखियो, तर त्यो चाहिँ राम्रो भएन। एउटा धर्ममा लिएर होइन, यो त धर्ममा धर्म धर्म जुदाएर पुरानो कुराहरूलाई लिएर त्यसो गर्नु चाहिँ राम्रो थिएन। यसमा चाहिँ हामी घोर आपत्ति नै जनाउँछौँ होइन। त्यही भएर हामी सबै नेपाली हौँ, आफआफ्नो धर्म आफआफ्नो संस्कार संस्कृति छ, सबैलाई इज्जत गरौँ, सबैको धर्म छ। हामी यहाँ नेपाल भनेको 4 जात 36 वर्णको होइन, बहुभाषी संस्कृति भएको देशमा हामीहरू सबै मिलेर बस्नुपर्छ। त्यस्तो गर्नु चाहिँ राम्रो थिएन, त्यही भन्न चाहन्छु।
अब श्रम संस्कृति पार्टी यतिखेर फैलिरहेको छ देशव्यापी रूपमा होइन? कतिपय तपाईँहरूका पार्टीलाई छोड्दै हिँड्दै पनि गर्नुभएको छ। खास तपाईँहरू पनि भोलिका दिनमा पार्टीलाई छोडेर हिँड्ने हो कि भन्ने पनि होला के, कतिको बुझाइ के लाग्छ?
होइन, माटोलाई बुझेर हर्क साम्पाङको सिद्धान्तलाई बुझेर आएको मान्छेले कहिले पनि श्रम संस्कृति पार्टी छोड्दैन। र हामीले चाहिँ माटोलाई बुझेर हर्क साम्पाङ सरको सिद्धान्तलाई बुझेर अँगालेर आएको छौँ। हामी चाहिँ त्यसरी गर्दैनौँ। र कतिपय मान्छेहरूले छोडेको त होइन होला, तर सङ्गठन हो, सङ्गठनमा कहिलेकाहीँ मनमुटाव हुन्छ, उहाँले एकदम त्यस्तो चाहिँ गरेको छोड्नु चाहिँ हुन्न जस्तो लाग्छ। आइ नै राख्नु भएको छ, तर माटो र माटो प्रेमी र हर्क साम्पाङको सिद्धान्तलाई बुझेर आएको मान्छेले चाहिँ श्रम संस्कृति पार्टीलाई छोड्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
रेणु श्रेष्ठ उहाँ पनि पुग्नुभयो नि, तपाईँ दार्चुला पनि पुग्नुभयो, त्यहाँको भूगोल कस्तो लाग्यो? यहाँ अहिले होइन सार्वजनिक भइसक्यो त्यो पुलको खर्चहरू, तर भीम उपाध्यायज्यूले त राम्रो विरोध गर्दै हुनुहुन्छ नि, तपाईँलाई चाहिँ खास कस्तो लाग्यो त्यो दार्चुला? अलिकति तपाईँको मुखदेखि सुनौ न।
दार्चुला भनेको चाहिँ नेपालको एउटा अब एकदम स्वर्गको टुक्रा जस्तो ठाउँ रहेछ। मैले जुन हामीले जाने दिनमा चाहिँ एकदम दुःख गरेर गएको थियो। लास्ट टाइम चाहिँ पछिल्लो चरणमा चाहिँ अलिक सजिलो भएको भन्ने कुराहरू आएको छ, तर हामी सुरुमा जाँदा चाहिँ एकदम दुःख थियो, किनभने कुनै पनि ठाउँमा विकास हुनको लागि सुरुमा पूर्वाधार भनेको यातायातको विकास हुनुपर्थ्यो होइन। त्यहाँ चाहिँ यातायातको केही राम्रो व्यवस्था नै थिएन। अब पारिपट्टि धारचुला इन्डियाको रहेछ, इन्डियाको धारचुला भन्ने रहेछ, त्यहाँ चाहिँ यति राम्रो पिच सडक थियो। वारी हेऱ्यो हाम्रो देश यस्तो चित्त दुख्थ्यो कि, यति चित्त दुख्थ्यो कि। अनि तर त्यो ठाउँ चाहिँ भौगोलिक हिसाबले एकदमै राम्रो के, दुईवटा तिनवटा चारवटा त्यो के भन्छ पहाडै पछि हामीले हिमालहरू कति देख्ने, अनि यस्तो बसु बसु म लाग्ने, यस्तो त्यो के भन्छ त्यो उब्जाउ पनि हुने के, जे पनि उब्जाउ हुने, सिस्नोहरू हेऱ्यो त्यस्तै राम्रो।
लसुन हेरेँ त्यस्तै राम्रो, सागसब्जी हेरेँ त्यस्तै राम्रो, अनि बस्ने पनि त्यहाँ मान्छेहरू यति राम्रो थियो के, हेर्दाखेरि त्यो ठाउँ दुर्गम भनिन्छ नि, तर हामीले एउटा पहिला पढ्दाखेरि लिभ फर स्ट्रगल भन्ने, स्ट्रगल फर लिभिङ भन्ने खालको एउटा के बाँच्नको लागि सङ्घर्ष भन्ने पढ्नु पर्थ्यो कि। उहाँहरू चाहिँ बाँच्नको लागि सङ्घर्ष गर्नुपर्ने, अब कति सामानहरू इन्डियाबाट ल्याउनु पर्ने, पुल तरेर ल्याउनु पर्ने, तुइन तरेर ल्याउनु पर्ने। अब त्यो गर्दै जाँदा उहाँहरूले सायद अब धेरै मान्छेहरूसँग बोलचाल गर्नुपर्ने, हरेक कुराहरू गर्नुपर्ने भएर होला उहाँहरूमा एकदमै के बोली वचनहरूदेखि लिएर अब शिक्षाको नलेज हरेक कुराहरू थियो। अब केही उहाँहरूमा अब पैसाको कमी, हरेक अब यातायातको सुविधा नहुँदा विद्यालय सकिसकेपछि कलेजहरू जानु कठिनाइ हुँदाखेरि चाहिँ कतिले कलेजहरू छोड्नुपर्ने स्थिति रहेछ। तर उहाँहरूमा शिक्षाको एउटा एकदमै क्या शिक्षा हुनुपर्छ, अनि मेन एजुकेसन भनेको मेन चिज एकदमै इम्पोर्टेन्ट हो। अनि हामी बाँच्नको लागि के के गर्नुपर्छ, कसरी स्ट्रगल गर्नुपर्छ, के के गर्नुपर्छ, को मान्छेसँग कसरी बोल्नुपर्छ, ए सबै कुराहरू थाहा भएको के त्यो प्याकेजै थियो क्या त्यो ठाउँ। मलाई कति जानु मन थियो पछिल्लो चरणमा नि, तर अब म यहाँ सचिवालयमा अलि व्यस्त भएको भएर हो, तर एकदम राम्रो थियो कि त्यो ठाउँ।
तपाईँहरूको अध्यक्षज्यूलाई धेरै आरोप लाग्ने गर्छ, त्यसमा एउटा जातिवादी आरोप होइन, धर्मवादी पास्टर भनिन्छ, तर आज उहाँ ताप्लेजुङको मुकुलुङ पाथिभरामा गएर पनि फोटो खिच्नु भएको छ, नेपालको विभिन्न चर्चित ठाउँहरूमा मठ मन्दिर गुम्बा सबै ठाउँमा पुग्नु भएको छ, तर किन चाहिँ जातिवादीको त्याग लागिन्छ र धर्म के अरे पास्टर भनिन्छ तपाईँहरूको अध्यक्षज्यूलाई?
होइन, मलाई चाहिँ के लाग्छ भन्दा हर्क सर भनेको चाहिँ म एकदमै जनताको लागि बोल्ने नेता हो, जनताको पिरमर्का बुझ्ने, एकदम एकदम डाउन टु अर्थ के। उहाँ चाहिँ कस्तो भने चित्त नबुझेको कुराहरू बोल्नुहुन्छ, चित्त न अरू जस्तो चिप्ले घसेर ठुल्ठुला कुरा बाचा वचन गरेर जनताहरूलाई झुल्याएर अनि त्यो बाचाहरू पुरा नगर्ने खालको हुनुहुन्न कि बोलेपछि पुरा गर्नुपर्छ होइन। उहाँले सानो कुरा होस् ठुलो कुरा होस् बोलेपछि पुरा गर्नुपर्छ नि त। तर उहाँ चाहिँ कस्तो हुँदै जानुभयो भने पहिला सुरुमा उहाँ एक्लै एक्लै हिँडेको पनि हामीले पुरा भिडियोहरूमा देखिरहेको हो नि त। अनि त्यो हुँदै जाँदा उहाँको सही कार्यलाई सपोर्ट गर्दै जाँदा, सपोर्ट गर्दै जाँदा अब हजार हुँदै एकजना बढ्दै जाँदा हजार भयो, हजारभन्दा अहिले लाखौँ उहाँको पछि लाग्ने सपोर्टरहरू हुनुहुन्छ नि त। त्यो लाग्दै गर्दा त अब अरूहरूलाई चाहिँ के लाग्छ होला भने उहाँहरूको त पैसा किनेर जनता के अरे भोटर्सहरू किन्ने, अनि उहाँहरूको कार्यकर्ताहरू पनि पैसामा किन्ने हरेक कुराहरू हुन्छ नि त। तर उहाँमा अहिलेसम्म जति पनि निस्वार्थ मनले आएकै मान्छेहरू चाहिँ श्रमदाताहरू हुनुहुन्छ। केही पर्सेन्ट चाहिँ पदको लागि आउनुहुन्छ, जुन पद पाएन भने उहाँले छोड्नुहुन्छ अनि लान्छना लाउनुहुन्छ। तर जति पनि आउनुभएको छ 99% चाहिँ प्योर मनले र देश बन्नुपर्छ, माटो चाहिँ रहनुपर्छ, नेपाल भन्ने भूमि रहनुपर्छ। भोलि हामीले भोलिको पुस्तालाई, भविष्यमा अब आउने पुस्तालाई चाहिँ नेपाल भन्ने देश छ र नेपाल भन्ने एकदम हामीले छोडेर जाँदाखेरि राम्रो देश, समृद्ध देश बनाएर छोडेर जानुपर्छ भन्ने उहाँको एकदमै हर्कवाद भनेको नि त्यही हो नि त। श्रम पनि गर्नुपर्छ अनि हामी सधैँ सरकारी बजेटमा अड्किनु हुँदैन। सरकारी बजेट थोरै हुन्छ, हामीसँग धेरै समस्याहरू हुन्छ। श्रमदान गरेर हामी धेरै काम गर्न सक्छौँ। सबैजनाले जति सक्छ आफ्नो पक्ष तर्फबाट श्रम गरौँ, सबैजना मिलौँ, भातृत्व। अहिले हेर्नु त पहिला हेरिकन उही फिलिङको भावना बढेको छ। म कहाँ काठमाडौँको नेवार्नी दार्चुलामा गएर कति राम्रो त्यहाँको मान्छेहरूसँग भाइचारा भयो, भाइहरू बादल भाइहरू धेरैजनाहरूले चाहिँ मलाई दिदी भनेर कल गर्नुहुन्छ, टाइम टाइममा फोन गर्नुहुन्छ। दार्चुलाको टुप्पादेखि हाम्रो यहाँ पुरै पूर्वदेखि पश्चिम सबैसँग कनेक्ट हुने वातावरण, अनि त्यसपछि श्रम गरेर सबैजनाले चाहिँ केही उत्पादनहरू गरौँ अनि सरकारलाई पनि सहयोग गरौँ। सरकारको थोरै बजेटमा हामी अड्किने होइन कि सरकारको थोरै बजेटमा आफ्नो श्रम लगाएर चाहिँ हामीले ठुलो कामहरू गर्न सकिन्छ र श्रमले नै देश बन्छ भन्ने खालको सरको एउटा एकदम विचारलाई चाहिँ सबैले अनुसरण गर्दै अहिले अगाडि बढिरहेको छ नि त। त्यो कुरा चाहिँ अरूहरूलाई नपचेको हुनसक्छ, किनभने अरू पार्टीहरूमा त्यो कमै छ। अब मिटिङ बस्नुहुन्छ, ठुल्ठुलो सेमिनार गर्नुहुन्छ, लाखौँ करोड खर्च गर्नुहुन्छ, त्यो पैसा ऋणमाथि ऋण हुन्छ। तर हामीले चाहिँ यस्तो साधारण चिया बिस्कुटको भरमा हामी मिटिङहरू सकाउँछौँ। अनि अब कुनै कुनै कार्यक्रमहरू गर्दा दाताहरूले दियो भने मात्रै हो, न त हामी साधारण तरिकाले कार्यक्रमहरू सकाउँछौँ नि त। अनि सानो सानो बजेटबाट हामी ठुल्ठुलो कामहरू गर्छौँ, जुन कुरा सायद अरूहरूलाई नपचेको हुनसक्छ, उहाँहरूले चाहिँ सोचेको भन्दा ठुलो काम सरले गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। र उहाँले जुन सपना देख्नुहुन्छ त्यो पुरा पनि गर्नुहुन्छ, त्यो कतिको चाहिँ सोचभन्दा बाहिरको कुरा पनि हो। अब सायद त्यो अरूको अब हुन्छ नि, भन्छ नि, फलेको हाँगो
फलेको वृक्षमा जसले पनि ढुङ्गा हान्छ।
फलेको बिचमा जसले नि झटारो हान्छ, अनि झटारो हानेपछि जसले जति सहन सक्यो उनै सक्सेस हुन्छ भन्ने खालको हामीले पुरा पहिला पहिला सुन्ने गर्थ्यौँ, सायद त्यही अनुसार नै होला। अब मलाई चाहिँ उहाँ एकदमै निस्वार्थ मनको अनि एकदम देशलाई माया गर्ने नेता, अनि भोलि गएर पनि उहाँले देशलाई घात हुने त्यस्तो केही काम गर्नुहुन्न भनेरै म उहाँको एकदमै कट्टर समर्थक हो कि।
जस्तै अन्त्यमा पनि छु, नानालाई थोरै सोधेँ क्या, जुन विरोध गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, तपाईँहरूलाई अब माननीय हर्क साम्पाङज्यूलाई बुझेर विरोध गरे हो कि नबुझेर विरोध गरेर हो कि बुझेर पनि बुझ पचाएर विरोध गरेको हो कि, खास के लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ बुझेर पनि बुझ पचाएर विरोध गर्नुभएकोलाई विरोध गर्ने ठाउँै छैन। उहाँ एकदम निष्पक्ष, निश्चल, कुनै पनि विवादमा नपरेको व्यक्ति भएकोले कारणले पनि उहाँहरूले चाहिँ बुझेर पनि बुझ पचाएर विरोध गर्नुभएको हो कि जस्तो लाग्छ। तर उहाँहरूले एक दिन त्यो कुरालाई बुझ्नुहुन्छ होइन। तर मलाई त लाग्छ उहाँहरूले विरोध गरेन भने त हामी फेरि हराउँछौँ, हामी अघि बढ्दैनौँ।
अघि बढ्नुहुन्न,
त्यसै कारणले उहाँहरूको विरोध श्रम संस्कृति पार्टीको शक्ति हो। त्यसै कारणले अझै धेरै विरोध गर्नुहोस्। तपाईँहरूलाई बधाई धन्यवाद भन्न चाहन्छु।
तर विरोधीहरूलाई गाली नगर्नु है हाम्रो समर्थकहरू पनि भन्नुभएको छ नि अध्यक्षज्यूले।
त त्यही भए त किन विरोध गर्ने? उहाँहरू विरोधी त हाम्रो शक्ति हो नि त। उहाँहरूले विरोध गर्नु छोड्यो भने त फेरि हाम्रो शक्ति त लेस हुन्छ। उहाँहरूले त अझै विरोध गर्नुहोस्, किनभने त हाम्रो त श्रम के अरे हामी त श्रम सेना हो, हामी काम गर्छौँ, साइबर सेना छैनौँ। उहाँहरूले नै गरिदिनु भएको छ हाम्रो प्रमोसन। अनि उहाँहरूले विरोध गर्नु छोड्यो भने त हाम्रो श्रम संस्कृति पार्टीको प्रमोसनै हुँदैन नि त। त्यही भएर पनि उहाँहरूले चाहिँ अझै धेरै विरोध गर्नुहोस्। हामी त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ विरोधी साथीहरूलाई। अनि
जति विरोध गर्यो त्यति तपाईँहरूलाई ऊर्जा मिल्छ।
एकदम हामीले त उहाँहरूले विरोध गरेन भने त हामी त सेलाउँछौँ। त्यसै कारणले उहाँहरूले त अझै धेरै विरोध गर्नुहोस्। तपाईँहरूको विरोध नै हाम्रो लागि शक्ति हो भन्न चाहन्छु।
अरू केही छ अन्त्यमा भन्नै पर्ने तपाईँहरूले केही त्यस्तो सन्देश दिनै पर्ने आम दर्शकहरूलाई?
अझै हजुर भाइले के भन्नुभयो भने जातिवादीको ट्याग लगाएको छ हाम्रो आदरणीय हर्क साम्पाङज्यूलाई भन्नुभयो भने सोध्नुभयो नि। मलाई त लाग्छ उहाँहरूले जातिवादी ट्याग हामीलाई लाउने जसले लाउनुहुन्छ नि उहाँहरू चाहिँ जातिवादी जस्तो लाग्छ।
ए उहाँहरू चाहिँ
उहाँ जस्तो लाग्छ मलाई होइन। किनकि हाम्रो जुन समानुपातिकोले नै हामी कतिको जातिपाती हो भन्ने कुरा त देखाइसकेको छ नि त। अनि कुन कारणले चाहिँ अनि हामीलाई जातिवादी भन्छ त?
सबै क्लस्टर मिलाएर राखेको।
हामीले 4 सिटमा पनि हामीले नेपाल पूर्वदेखि पश्चिमसँग हामीले जोडेका छौँ, तराईदेखि पहाडसम्म मिसाएका छौँ, सबै जात जातिलाई त्यहाँ मधेस खस सबैलाई मिसाएर हामीले दलितलाई मिलाएर बनाएको छ भने हाम्रो पार्टी कसरी जातिपाती भयो त? यो क्वेसन तपाईँकै मिडिया मार्फत उहाँहरूलाई जसले हामीलाई जातिपाती भन्छ उहाँहरूलाई चाहिँ गर्न चाहन्छु।
हुन्छ, तपाईँहरूले जानकारी गराउनु भयो, दुवैजना धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भाइलाई पनि।
हस्।